अब श्रेया पनि आन्टीसँग हिँड्नु छोड्यो है। पहिला चाहिँ धेरै हिँड्ने चाहिँ उही थियो, अहिले चाहिँ हिँड्नै छोड्यो। अब भोलिको प्रोग्रामले पनि हिँड्न खोज्दै छैनन् के यिनीहरू। म यिनीहरूको प्लानिङ बुझिसकेँ। ल राम्रो जाऊ, भोलि आइज नि नानी है। ठमेलमा जाँदैछौँ।
पहिला जस्तो खासै चाडबाड छैन कि, बरु नयाँ वर्षमा अलिक बढी हुन्छ।
र सोसाइटी कहाँ जान्छ?
छोरी, हामी कहाँ जाँदैछौँ? हामी ठमेल जाँदैछौँ है, क्रिसमस इभको लागि होइन। मेरी क्रिसमसको इभमा हामी इभमा ठमेलमा कसरी मनाउँदो रहेछन् र कसरी डेकोरेसन गर्दा रहेछन् भनेर हामी सबैजना आउन नभ्याउन सक्छौँ। त्यसैले सबैलाई यसो इन्फर्मेसन दिनको लागि हामी आइरहेका छौँ। Oh my God, पानी पानी। तर मान्छेहरू पनि संयमित हुनुहुँदो रहेछ एकदमै। यस्तो पानीमा छिटा लाग्छ भनेर। अब हामी ठमेल छिर्दैछौँ। कस्तो छ त यहाँको इन्भाइरोमेन्ट, म चाहिँ देखाउन गइरहेको छु। हामी चाहिँ चारजना आएको छौँ, मेरो हस्बेन्ड, म, छोरा छोरी। भदाइ र छोरी जाउँ भनेको रिक्वेस्ट गरेँ, मानेनन्। उनीहरू भोलिको प्रोग्राम भएर अलिक चाँडै सुत्नुपर्ने भयो, त्यसैले। छोरी, छोरा, त्यहाँ नटेक छोरी, नटेक्नु भनेको होला।
साँच्चीकै नाइट भ्यू चाहिँ दामी रहेछ, एकदमै राम्रो लाग्यो मलाई।
अलिकति हामी अलि अगाडि अलि छिटै आइजाउँ छोरा, किनभने नानी बाबुहरूसँग आएकोले गर्दा यिनीहरू चाँडै सुत्छन्। पहिला त धेरै राम्रो पो हुन्थ्यो त।
पहिला त नि।
र मोमो पनि बेच्नु रहेछ। रमाइलो छ। हजुर, के हुन्छ? पहिला जस्तो यो बत्तीहरूले चाहिँ सजाएको रहेन रहेछ है। पहिला तामाङ कम्ती धेरै डेकोरेसन गर्थेन त है छोरा। लास्ट इयरहरूमा चाहिँ एकदमै राम्रो गर्नु, यसपालि चाहिँ त्यति धेरै छैन रहेछ।
यसो क्रिसमसको हेर्न आएको नि।
ल। हँ? कहाँ यो चाहिँ छोरा? धेरै राम्रो छ है।
यो गेटमा बस्नु पऱ्यो।
फोटो भिडियो सबै खिच्नुहोस्। मेरो छोरी पनि, मेरो छोरी चाहिँ ज्ञानी छ है। यो चाहिँ हाम्रो क्याफे रहेछ, The North Field Cafe रहेछ है। है छोरी? ल ल, ट्रीमा जाऊ तिमी। यहाँ बस छोरी। ल तिमी यसो गर, अनि यहाँ बस छोरी। ल कपाल गर अनि जाऊ। हामी क्रिसमसको ट्रीमा आज ठमेलमा छौँ है छोरी। छोरा, उता फर्क। मेरो छोरा चाहिँ क्यामेरामा एकदम साई छ। छोरी।
क्रिसमस कस्तो मजाले सजाएको छ। क्रिसमस ट्री छोरी, क्रिसमस ट्री है छोरी। ल आऊ छोरी आऊ। The north hill cafe भन्नेले चाहिँ जहिले पनि क्रिसमस डेमा चाहिँ राम्ररी सजाइराखेको देख्न सकिन्छ। यहाँ फोटो सुटको लागि रेडी हुनुहुन्छ सबैजना। मेरो वेटिङमा हुनुहुन्छ बाबाले चाहिँ छोरीलाई सधैँ केयर गर्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ। म्युजियम अफ नेपाली आर्ट है।
अहिले चाहिँ हामी नर्सिङ चोक, यो चाहिँ नर्सिङ चोक के अरे उसमा हो। हामी चाहिँ अहिले यहाँ फायर क्लबको नजिक छौँ। आज चाहिँ फायर क्लबमा जाने भनेर यहाँ आइरहेछौँ हामी।
बाबा चाहिँ फोटो मात्रै खिच्नुहुन्छ है छोरी। छोरीलाई आज के खानु मन परेको छ छोरी? छोरी के खानु मन परेको छ आज?
पिज्जा।
पिज्जा? Oh my God. छोरीलाई पिज्जा मन पर्यो। कहाँ हो दौडेको फेरि? बाबा आउनुहुन्छ। कस्तो सुनसान, पहिला जस्तो त छैन।
कि फेरि
बाबा काम पाउनुहुन्न जहिले तहिले त्यति हो। रिक्सामा पनि सवारी टुरिस्टहरू। यहाँ चाहिँ म्याक्सिमम् लेदरको जस्तो लाग्यो मलाई।
ठमेलको सपहरू चाहिँ मान्नुपर्छ है, साह्रै राम्रो राम्रो।
ए दौडेको यो बाबा छोरी अगाडि हुनुहुन्छ, हामी छोरा र मम्मी चाहिँ पछाडि छौँ।
अब पछाडि भइहाल्छ।
काम छैन, दौडेको दौडेकै दौडेको दौडेकै। पनि छ है छोरा, हेर न कस्तो राम्रो।
आहा, कति राम्रो एलिफेन्ट।
मामा हाम्रो छोरीको है। छोराछोरी हस्बेन्डलाई पछ्याउँदा पछ्याउँदा मलाई गाह्रो भयो, खालि दौडेको दौडै, बाफ्रे नसकिने भयो। मेरो हिरोहरू आउँदैछन्, हिरो हिरोइनहरू खालि कुद्छन् मात्रै केटाकेटीहरूसँग।
यो चाहिँ क्रिसमसको भित्र चाहिँ ट्रीहरू पनि रहेछ। हामी चाहिँ आज क्रिसमस सेलिब्रेसनको लागि बच्चाहरूसँग ठमेल आएको।
डेकोरेसन राम्रो रहेछ। आज चाहिँ हामी ठमेल घुम्न आएको। यहाँ चाहिँ खतरा गेट बनाएर रहेछ। क्रिसमसमा आएको बच्चाहरू पोलेको मासु खाने भनेर। सेकुवा बनाउने तरिका, यहाँ खाने मान्छे चाहिँ यहाँ छ।
कस्तो
छोरी चाहिँ मोमो खाँदैछ, मम्मी चाहिँ भिडियो खिच्दैछ।
त्यति क्राउड रहेन। मान्छेहरू सबै।
भयो के अलि यता आइज।
हामी चाहिँ अब घर फर्कँदैछौँ। अब हामी घर फर्कँदैछौँ।
औ
कस्तो पिस इन्भाइरोमेन्ट हो अहिले। कस्तो क्रिसमस न्यु इयरमा पनि इभहरूमा पनि एकदम उ छ है अहिले। त्यति क्राउड छैन ठमेल पहिला जस्तो। बाबा छोरी अगाडि हिँड्दै, अझै पनि खाना पुगिरहेको छैन छोरीलाई। मासु खानको लागि क्रेजी दुईजना नै अझै मासुको आइटम खाने भनेर अगाडि बढिराख्नु भएको छ। तर म चाहिँ जे भए पनि हुन्छ है छोरा, खाना हामीलाई जे पनि हुन्छ है, मासुको आइटम नै चाहिँदैन है। के के खानु मन पर्छ छोरा?
पानी।
पानी मात्र? पानी त बाबाले बोकिराख्नु भएको छ त।
थाहा छ। थाहा छ।
अझै डेकोरेसन गर्ने बलुनहरू झुन्ड्याउने कार्यक्रमहरू रहेछ। हामी चाहिँ छिटै आयौँ, बच्चाहरू सानो भएको कारण उनीहरू छिटै सुत्छन्, त्यही भएर समयलाई चाहिँ सोचेर अगाडि छिटै आएको हामी। धेरै क्राउड छैन अहिले, अझै जति रात पर्दै जान्छ त्यति क्राउडहरू हुन्छ यो ठाउँमा चाहिँ। आज new year, sorry new year होइन, क्रिसमस इभको लागि चाहिँ। बेस मान्छेहरू धेरै नै अगाडि हल्का हल्का बढिरहेको जस्तो देख्छु है म चाहिँ क्राउड। यो चाहिँ टेम्पल। हामी ठमेल लगभग लगभग सिद्धिन आँट्यौँ। अब लोटीलाई चाहिँ यसरी डेकोरेसन गरेको रहेछ। छोरी कस्तो छ है, राम्रो छ छैन? सजाएको केही छुनु हुँदैन छोरी, यहाँ त सबै सजाएको चिजहरू। अब ठमेलको बरपिपलमा हामी आउँदैछौँ रोडमा। ठमेलभित्रै नै छौँ हामी। कस्तो राम्रो ट्रेडिसनल स्टाइलको त्यहाँ बस्नुको मजा नै अर्को हुन्छ। कुनै समय भाइहरू चाहिँ यहाँ फेरि पनि भेट्नुभयो त।
यस्तो छ जिन्दगी।
जाऊ।
पुरै तपाईँ त अर्कै देशमा हिँड्नु भएछ।
जिन्दगी गाह्रो छ।
This thing? Which one? Cheapest one. Cheapest one like this one.
How much?
This for pair 1200.
1,200. One or the pair?
One pair.
One pair. The pair.
Yeah. Come soon.
के हो इङ्ग्लिस बोल्छन्?
ल नमस्कार भाइ, फेरि भाइकोमा आइपुग्यौँ हामी।
हाम्रो यहाँ चाहिँ कटेल दाइ
के हो?
कटेल दाई भन्नुहुन्छ, म चाहिँ भाइ पनि भन्छु, दाई नै भन्नु पर्यो।
नमस्ते, हेलो, नमस्ते,
खै नमस्ते,
नमस्कार गर्नुहोस् छोरी।
हेलो, हाई, नमस्ते।
ए
के हो, पुरै सबै फ्यामिली नै क्यामेराम्यान छ त यार।
जिन्दगी गाह्रो छ लाग्यो दाइ, बन्द भयो।
केही गर्छ, बस्नु न।
खै बियर ल्याएँ।
न्यु न्यु हान्दै गर्छ।
यहाँ यस्तो
गर्नु भइरहेछ आफूलाई नै सो गर्नुहुन्छ।
मैले खिचिरहेको छु, मेरै लागि हो यो।
स्ट्र।
दाई एउटा स्ट्र पनि दिनुहोस् न, यसलाई कति के रहर लागेको होला। एउटा स्ट्र रे, त्यत्तिकै रहर गर्छ क्या दाइले। उसले किन त हाम्रो फ्यामिलीमा छोरीले मात्रै खान खोजिरहेको छ है छोरी। बिस्तारै खाऊ बिस्तारै।
बियर किन्दैछ।
ठमेलको बरपिपल कति क्राउड छ क्रिसमसको इभमा, बाफ्रे।
अब हामी लगातार घर फर्कँदैछौँ।
दाजुलाई क्रिसमसको शुभकामना।
हजुर, फेरि कहाँ
साथी
दाईको पसलमा आउनु भएपछि चाहिँ यो केराउ चाहिँ जहिले खानुहुन्छ। हाम्रो कमल दाईको पसलमा।
आउने।
कहाँ आउने, खाना खाएर अब सुत्नु पर्छ।
मेरी क्रिसमसको शुभकामना। होइन, अब रिलिजन त फरक भए पनि अब यसो केटाकेटीहरू रमाउँछ ठाउँमा।